नमस्ते, म डाक्टर स्वस्ति शर्मा, स्त्री तथा प्रसुति रोग विशेषज्ञ र निसन्तानपन विशेषज्ञ। आज म क्युरेटको बारेमा बोल्न गइरहेको छु। प्रायःजसो महिलाहरूले क्युरेट गरेको, पाठेघर सफा गरेको भन्नुहुन्छ। यो के हो त, यो किन गरिन्छ भनेर तपाईलाई त्यसको बारेमा थोरै म जानकारी दिन्छु। क्युरेट भनेको चाहिँ नि धेरैजसो अबोर्सन गर्नको लागि गरिन्छ। आफूलाई प्रेग्नेन्ट हुनुभयो, बच्चा चाहिएको छैन भने बच्चा निकाल्ने, बच्चा फ्याल्ने एउटा यो माध्यम हो। यसलाई चाहिँ क्युरेट भन्छ। हाम्रो डक्टरको ल्याङ्ग्वेजमा चाहिँ नि एमभिए, म्यानुअल भ्याक्युम एस्पिरेसन अथवा डाइल्टेसन एन्ड क्युरेटाज भन्छौँ। आजकल धेरैजसो एमभिए गरिन्छ, आइपास क्यानुलाहरू हुन्छ, एकदम सेफ हुन्छ त्यसले गर्दाखेरि। तर सेफ हुन्छ भन्ने बित्तिकै घरिघरि बच्चा फालिराख्नु पनि हुँदैन, किन भन्दा यसरी क्युरेट गरेको साइड इफेक्टहरू धेरै हुन्छन्। जस्तो तपाईले चाहिँ नि ट्रेन नगरेको मान्छेसँग, यो क्युरेट गर्ने ट्रेनिङ नलिएको हेल्थ प्रोफेसनल पर्सनलसँग तपाईले गर्न जानुभयो भने चाहिँ कस्तो हुन्छ भने पाठेघरमा प्वाल पर्न सक्ने, पाठेघरमा प्वाल परिसकेपछि आन्द्रामा प्वाल पर्न सक्ने, पिसाबको थैलीमा प्वाल पर्न सक्ने कम्प्लिकेसन हुन्छ। एकदम धेरै रक्तस्राव हुने, ब्लिडिङ हुने कम्प्लिकेसन हुन सक्छ। त्यसपछि यो प्रोसिडियर गर्दाखेरि राम्रोसँग गरेन भने इन्फेक्सन भएर सेप्टिक सक हुन सक्छ। कतिपय महिलाको यसरी राम्रोसँग जाने बुझेको डाक्टर कहाँ अथवा हेल्थ पर्सनल कहाँ नगइकन जस्तो पाए त्यस्तै ठाउँमा क्युरेट गर्दाखेरि ज्यान गएकोसम्म हामीले पाएका छौँ। त्यसैले आफूले क्युरेट गर्न जाँदाखेरि ट्रेनिङ प्राप्त हुनुहुन्छ कि छैन, उहाँले यो विषयमा कतिको जानकारी छ, त्यो सबै बुझेर मात्र तपाईले गर्नु। अनि नेपालमा चाहिँ नि फर्स्ट ट्राइमेस्टर यानि कि पहिलो 3 महिनासम्म अबोर्सन गर्ने चाहिँ नि लिगल हो। यसको लागि चाहिँ जसले अबोर्सन गर्ने हो उसको मात्र सहमति हुँदाखेरि पनि पुग्छ। अनि त्यसपछि अर्को कुरा चाहिँ नि यसरी अब कम्प्लिकेसनहरू धेरै छन् र एउटा अर्को रेयर कम्प्लिकेसन चाहिँ कस्तो छ भने क्युरेट गर्दाखेरि बेसरी पाठेघरलाई भित्र खुर्किँदाखेरि दुईटै पाठेघर तल र माथिको पाठेघरको सतह चाहिँ यसरी टाँसिन जान्छ। यसलाई चाहिँ हामी एसरम्यान सिन्ड्रोम भन्छौँ। यसरी टाँस्यो भने पछि बच्चा पाउनलाई चाहिँ नि धेरै नै गाह्रो हुन्छ। पाठेघरमा बच्चा बस्दै बस्दैन, बस्यो भने पनि अबोर्सन हुने चान्सहरू एकदम धेरै हुन्छ। त्यसैले अब यसरी इन्फेक्सन हुने, सक हुने, महिलाको ज्यानसम्म जाने हुन्छ। त्यही भएर केही गरी प्रेग्नेन्ट हुनुभयो भने यो घरिघरि क्युरेट गर्ने काम चाहिँ नगर्नु। बरु परिवार नियोजनको साधनहरू के के छन् आएर डाक्टरसँग बुझेर राम्रोसँग परिवार नियोजनको साधनहरू, लङ टर्म परिवार नियोजनको साधन नै तपाईँ प्रयोग गर्नुहोला। अनि यसरी क्युरेट गर्दाखेरि महिलाको हेल्थ पनि बिग्रिँदै जान्छ, तल्लो पेट दुख्ने, ढाड दुख्ने हुने, कमजोरी हुने हैन, अनि शरीरमा हेमोग्लोबिन कम हुने र यसरी घरिघरि क्युरेट गरिसकेपछि उहाँलाई पनि साइकोलोजिकल प्रब्लम हुने हुन्छ। त्यही भएर यो चाहिँ नि परिवार नियोजनको साधन होइन यो क्युरेट गर्ने। र घरिघरि गर्दा फेरि अहिले बुद्धि नपुर्याएर तपाईँले क्युरेट गर्नुहोला र पछि बच्चा चाहने बेलामा चाहिँ त्यही क्युरेट गरेको कम्प्लिकेसनले गर्दाखेरि तपाईँलाई बच्चा पाउन गाह्रो हुन सक्ने हुन्छ। त्यसैले यो सबै गर्दाखेरि ध्यान पुर्याएर गर्नुहोस्। अनि यसलाई चाहिँ परिवार नियोजनको रूपमा नलिनुहोस्, कुनै बरु साधन प्रयोग गरेर गर्भवती नै हुन नदिनुहोस् आफूलाई हैन, र एकदम तालिम प्राप्त मान्छेसँग मात्रै यो गराउनुहोला। धन्यवाद।